सुधार नेपालको पोडकास्ट कार्यक्रमबाट इन्द्रबहादुर तामाङज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईँलाई स्वागत साथै नमस्कार।
नमस्कार, धन्यवाद दाजु।
हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो, तपाईँलाई धन्यवाद छ।
हजुर, यहाँलाई पनि धन्यवाद। हजुर
विशेष प्रसङ्ग भन्दाखेरि आजभन्दा 2 हप्ता अगाडि होला तपाईँलाई 81 धरान उपमहानगरपालिका हर्क साम्पाङको कार्यकक्षमा गएर त्यहाँ चाहिँ पानीको बारेमा बोल्नु हुँदै थियो। त्यो विषय चाहिँ के थियो र त्यहाँ जानुपर्ने कारण के थियो, छोटकरीमा भनिदिनुहोस्।
नमस्ते, म इन्द्र तामाङ, धरान 15 श्यामचोकमा बसोबास गर्छु होइन।
नमस्कार। हजुर
अब खास त्यतिखेर चाहिँ अब त्यो कुरा गर्दा चाहिँ अलिक 3-4 वर्ष अगाडि नै जानुपर्ने हुन्छ, किनभने त्यो बेलामा हाम्रो मेयर साहबको अभियानमा हामी 77 सालदेखि 76-77 सालदेखि म जोडेको होइन।
हजुर
त्यो गर्दाखेरि उहाँले म नगरपालिकामा यसरी नै कामको सिलसिलामा जाँदाखेरि त्यहाँनिर सानो त्यहाँ सम्पन्नको लागि हो कि न के को लागि म त्यहाँ जाँदाखेरि उहाँले त्यो त्यहाँनिर एउटा सानो कार्यक्रम गर्दै गर्दा विरोध जनाइराख्नु भएको थियो।
हजुर।
के को रहेछ भनेको त पानीको बिलकै बारेमा रहेछ। त्यो पानी चाहिँ अब त्यतिखेर हावा ज्यादा आउने होइन मिटरमा, अनि त्यो मिटरले उठेको पानीको बिल अब साबिकभन्दा धेरै नै आउने पानीको बिल, जस्तै पहिला 200-300 आउँदै आएकोमा 6000 7000 यस्तो आउँथ्यो, 5000 आउने, यही कुराहरूको चाहिँ उहाँले विरोध जनाइराख्नु भएको थियो। त्यहाँ 10-12जना मान्छेहरू हुनुहुन्थ्यो। अनि त्यतिखेर म पनि त्यहाँ यसो हेर्दाखेरि म पनि एकछिन त्यहाँ गएर यसो हेरेँ सुनेँ, अनि ठिकै जस्तो लाग्यो। त्योभन्दा अगाडि मैले उहाँसँग भेटेको पनि थिएन, उहाँलाई चिनेको पनि थिएन। त्यहाँ यसो गरेँ अनि मैले पनि एक दुईवटा कुराहरू भनेँ त्यहाँ, अनि ठिकै रहेछ उहाँले गर्नुभएको अभियान राम्रै रहेछ, राम्रै लाग्यो भनेपछि उहाँले मेरो नम्बर टिप्नुभयो, टिपेर लानुभयो। अनि त्यसपछि बेलुका 9 बजीतिर फोन गर्नुभयो, तपाईँ इन्द्र तामाङ होइन भनेर भन्नुभयो। हो हजुर म भने, ल म चाहिँ हर्क साम्पाङ भन्ने मान्छे हो, यस्तो यस्तो बिहान तपाईँलाई हाम्रो नगरपालिकामा छोटो भेट भयो, तर खासै त्यस्तो कुराहरू केही हुनु पाएन। म चाहिँ यस्तो यस्तो गरेर पानीहरूको हरेक कुराहरूमा चाहिँ म चाहिँ यसै मान्छेलाई चाहिँ अब कोही मान्छेहरू चाहिँ अब पीडामा छ भने, कोही पीडित छ भने पीडितको आवाज बनेर म उभिएको मान्छे हो, हिँडेको मान्छे हो। त्यो भएको हिसाबले धरानमा चाहिँ पानीको विषयमा यस्तो अहिले हावाले गर्दाखेरि हाम्रो मिटरमा धेरै पानीको समस्या भइरहेछ। बिलको विषयमा मिटरमा अब तपाईँको धेरै मिटरमा चलेपछि, हावाले मात्रै चलेपछि पैसा धेरै आउने भयो। यसको चाहिँ हामीहरूले तिर्नु हुँदैन, यसलाई चाहिँ नगरपालिकाले नै यसको पैसा तिर्नुपर्छ, यो राज्यले हामीहरूले यसरी गर्नु हुँदैन, यसको विरुद्धमा चाहिँ आवाज उठाउनुपर्छ भनेर भोलि हामी भेटौँ भनेर भन्नुभयो। अनि त्यही सिलसिलामा हामी जोड्दै गयौँ। अनि जोड्दै जाँदाखेरि उहाँले त्यही भन्नुभयो, पानीको विषयको कुरा हो, यो पानीको मुद्दा उठाएर हामीले गर्नु हिँड्नुपर्छ, यसरी हावाले उठाएको पानीको बिल तिर्नु हुँदैन। हामी पहिला 200 रुपियाँ हाम्रो आइरहेको थियौँ भने अहिले पनि हामीहरूले त्योभन्दा ज्यादा आएको हामीहरूले तिर्नु हुँदैन। त्यो हावाले हजुर
हर्क साम्पाङले इलेक्सन हुनुभन्दा अगाडिको कुरा, जुन पानीको अभियान चल्दै गर्दाखेरिको कुरा, यो हावाले धेरै आयो बिल, यो चाहिँ तिर्नु हुँदैन।
अगाडि अभियानमा हजुर कुरा हो यो, हजुर हजुर हुँदैन, यो हामीहरूले यो तिर्नु हुँदैन। एउटा हामी मजदुरी खाने दिनमा चाहिँ महिनाको दिनको 400-300मा काम गरी खाने मान्छेले यत्रो महिनाको 5000 कसरी तिर्नु खान सक्छौँ भनेर चाहिँ त्यसरी भन्नुभएको। त्यो अहिले भिडियोहरू पनि प्रशस्तै छ त्यो होइन, सामाजिक सञ्जालमा अझै पनि छ, त्यसरी नै आएको, त्यसरी भएको थियो।
तपाईँको पनि पानीको बिल त्यसरी धेरै उठेको थियो?
तर त्यो बेलामा हाम्रो खासै धेर चाहिँ थिएन होइन। त्यसरी गर्दा गर्दा जाँदाखेरि चाहिँ अब अरू अरू मान्छे पनि त्यसपछि जोडिँदै हामी 15तिर मैले भने यस्तो यस्तो भएको छ भने हामीले यो पानीको बिल चाहिँ तिर्नु हुँदैन रहेछ, यो यसरी भन्दै रहेछ, यसमा हामीले विरोध गर्नुपर्छ र यसलाई चाहिँ हामीहरूले पहिला साबिक जति पहिला थियो अहिलेको हालमा पनि त्यति नै हामीहरूले त्योभन्दा ज्यादा चाहिँ तिर्नु हुँदैन है, यसरी यो यस्तो यस्तो रहेछ, यो हावाले बढाएको बिल हो यो भनेर उहाँ सबैलाई भन्दाखेरि उहाँहरूले पनि ठिकै हो यो कुरा त। अब धारा खोल्ने बित्तिकै पहिला हावा आउँथ्यो, हावा गुटुटुट आउँथ्यो, लगभग तपाईँको आधी घन्टा 45 मिनटपछि हावा आइसकेपछि मात्रै पानी आउँथ्यो।
आउँथ्यो।
त्यो जसको मिटरमा हावा खोलिएन भने त्यहाँ पानी नै आउँदैन थियो क्या त्यतिखेर, हो त्यस्तो थियो। अनि त्यसो गर्दाखेरि हामी सबैलाई हाम्रो 15तिर हाम्रो वरिपरि म 15 विशाल चोक, श्याम चोक, महादेव चोकतिरको सबैलाई हामीले त्यसै भन्यौँ हाम्रो वरिपरिकोलाई त ल ठिकै छ भनेपछि अब त्यस पछाडि हाम्रो कसैको 7000 10,000हरू बिलहरू हामी एकमुष्ट बनाएर त्यो बिललाई फोटोकपी गरेर हाम्रो अहिलेको मेयर साहब हर्क साम्पाङ अनि हाम्रो 15को दाईहरू हुनुहुन्थ्यो, अरू अरू पनि अब उहाँकै स्वकीय सचिव हुनुहुन्छ अहिले सुदर्शन लिम्बू जो स्वकीय सचिव हुनुहुन्छ उहाँ, अनि अब हाम्रो किसान श्रेष्ठ भन्ने साथी होइन अहिले उहाँ यता 12 चत्र लाइनमा बस्नुहुन्छ मिनेन्द्र नेपाली, हाम्रो बिहान सिंह श्रेष्ठ जुन विकेश भनेर चिन्नुहुन्छ उहाँ, अरू थुप्रो साथीहरू, पूर्ण गहतराज भन्ने दाईहरू, अनि अशोक बज्राचार्य दाई होइन, हामी थुप्रो यसरी हिँडेर पनि अनि बिलहरू सबै कलेक्सन गर्नु थाल्यौँ। हामीले पानीको जुन महसुल तिर्ने ठाउँमा त्यो काउन्टरमा जाँदै गर्दाखेरि थुप्रोको थियो, 15को थुप्रो मान्छेहरू त्यसरी भेटिसकेपछि हामीले लु यो चाहिँ यसरी हुँदैन भनेर चाहिँ हाम्रो भूतपूर्व मेयर साहब तिलक राईकोमा हामी गयौँ। उहाँलाई पहिला चाहिँ ध्यान आकर्षण गरायौँ, त्यस पछाडि हुँदैन भन्नु थालेपछि हामीले नगरपालिका नै घेराउ गर्नु थाल्यौँ। नगरपालिका घेराउ गर्दै गर्दाखेरि चाहिँ तपाईँको उहाँको कार्यकक्ष पनि पहिला ताला लाउने मान्छे चाहिँ मै हो, मैले नै त्यो यो चाहिँ तिलक राईको हुँदा त्यो भिडियोहरू पनि प्रशस्त छ त्यतिखेर।
तिलकको कार्यकक्षमा
त्यहाँ उहाँलाई चाहिँ अब त्यतिखेर लु यसरी गर्नुपर्छ भनेर मैले नै ताला किनेर ल्याएर लाएर एकजना कर्मचारीको त अहिले पनि त्यो दिदी हुनुहुन्छ त्यहाँ होइन, कार्यालय सहयोगी हुनुहुन्छ एकजना दिदी, उहाँको मोबाइलभित्र छोडिएको थियो। अनि लु झिकिदिनु पऱ्यो भनेर बिन्ती गर्दै हुनुहुन्थ्यो उहाँ दिदीले, होइन सबैले यसरी तपाईँलाई अहिले एकछिन मोबाइल नहुँदा तपाईँलाई कतिको पीडा भयो भने हामीहरूलाई त पानीको बिल यति यति आइरहेछ, यो त झन् हामीलाई त असहाय भयो यो भनेपछि अनि पछि यो कुराहरू त्यहाँ गर्दै गर्दा अनि हामीहरूले फेरि एकछिन पछाडि हाम्रो मेयर साहब निक्लिनु भयो तिलक राई, अनि भित्रै हुनुहुन्थ्यो। अनि नगर प्रहरीहरू आएर खोलेर हामी निक्लेपछि उहाँले सानो मिटिङ जस्तै गर्नुभयो, सीमित मान्छे मात्रै राखेर त्यसो गर्दाखेरि ल ठिकै छ, अब धेरै धेरै बिल उठ्ने मान्छेको चाहिँ बिल कलेक्ट गरेर ल्याउनुहोस्, कतिसम्म समायोजन गर्नु सकिन्छ हामी गर्छौँ भनेर राख्दाखेरि कसैको चाहिँ 12,000 15,000 गर्दाखेरि चाहिँ मिनिमम चार्जमा उहाँले गरिदिनु भयो सबैको। हामी नै यसरी नै बसेर गर्दाखेरि चाहिँ ल ठिकै छ, यो हावाबाट आएको बिल चाहिँ यसरी गर्दा त्यो मिनिमम पहिला चाहिँ तपाईँको 130 थियो भनेपछि त्यही 130को हिसाबले सबैले सरदरमा त्यसरी लाउने, यसरी नै अगाडि बढ्दै बढ्दै थियौँ।
जति चाहिँ मिनिमम हिसाबले
अनि तपाईँको त्यो 77 सालमा 77-78को बिचमा चाहिँ हाम्रो अलिकति ज्यादा हामीहरूले चाहिँ त्यो बिलहरू अलिक अझ ज्यादा आउनु थाल्यो पानीको बिलहरू। अनि त्यसो गर्दै गर्दाखेरि त्यही बिलहरू चाहिँ अब हामीले चाहिँ लगभग त्योभन्दा अगाडिको त तिर्दै थियौँ, 77-78देखि चाहिँ हाम्रो बिलहरू बढ्दै आयो। त्यतिखेर त तपाईँको 8,000 7,000, मेरो 4,500 होइन, त्यस्तो त्यस्तो गर्दै आउँदै गर्दाखेरि हाम्रो लगभग लगभग त्यो अभियानमा हिँड्दै गर्दा प्रायः जसो सबैको 10,000 चाहिँ कटेको थियो, 10,000 11,000 10,000 दुई वर्षको 2-3 वर्षको अन्तरालमा त्यतिखेर चाहिँ
जस पहिलाको पुरानो रेसियोमा तिलक मेयर हुँदाखेरि त्यो छुट दियो, त्यसपछि त्यो चाहिँ पुरानो कुरा भयो।
दियो त्यो छुट थियो। त्यस पछाडि पुरानो भयो। त्यस पछाडि फेरि त्यो तिलक राईकै कार्यकालमा त्यो मिलाइसकेपछि पनि बाँकीको चाहिँ के भन्नुभयो भने मेयर साहबले अब यो छुटै मात्र गराएर पनि हुँदैन, थाहा पाउने मान्छेले पो छुट गराउनु यसरी आउँछ, तर थाहा नहुने कति त चाहिँ धरानभरि कति मान्छेले थाहा पाएको छैन। यो हामी अभियानै अब यो चाहिँ ठप्प गर्नुपर्छ, यसलाई चाहिँ हामी त्यसरी मिटरको धेरै उठ्ने बित्तिकै हामी मिटरै खोलेर ल्याएर नगरपालिकामा फाल्नुपर्छ, मेयरको कार्यकक्षामा फाल्नुपर्छ भन्ने कुरा भएपछि अनि हामीहरूले चाहिँ के भन्नु भने होइन अब त्यो मिटरै चाहिँ खोलेर फाल्ने काम चाहिँ नगरौँ होला, एकपल्ट ध्यान आकर्षण गरौँ, पहिला पनि गरेको उहाँले गरिदिनु भएको थियो भनेर भन्दाखेरि मेयर साहबले होइन त्यसो नगरौँ भनेपछि एक दुई दिन फेरि हाम्रो चाहिँ त्यहाँ बिचमा भेटघाट भएन।
मेयर साहब भन्नाले अहिलेको हर्क साम्पाङ।
अहिलेको मेयर साहब हर्क साम्पाङसँग त्यति साह्रो त्यो बिचमा भेटघाट भएन, लगभग तपाईँको हप्ता दिन जति हाम्रो भेटघाट भएन। अनि त्यस पछाडि यही कुरामा चाहिँ उहाँले अनि मैले भने ल ठिकै छ, यदि अब गर्नु नै पर्ने हो भने अब आन्दोलनै गर्ने हो भने त सशक्त रूपमा गरौँ होइन, यसलाई चाहिँ छिनोफानै गर्ने तरिकाले गरौँ भन्दाखेरि होइन अब त्यसरी पनि नगरौँ तर ध्यान आकर्षण चाहिँ गराउनुपर्छ भनेर भन्नुभयो। अनि त्यसरी गर्दाखेरि तपाईँको अब हाम्रो त्यो हुँदै गर्दा पछाडिको जतिको थियो त्यो मिनिमम चार्जमा भयो, जति अब हामी अभियन्ता जति छौँ त्यो हर्क साम्पाङहरू जस्तै अरू अरू सबैको चाहिँ हामीले चाहिँ तिरेको थिएन त्यतिखेर। उहाँले हामीले चाहिँ तिर्नु हुँदैन, नतिर्ने नै भनेर भन्नुभएको थियो।
ए
हामी चाहिँ नतिर्ने र तिर्नु पनि हुँदैन, अरू साथीहरूले जतिले पहिलाकोले तिर्यो तिरिहाल्यो, अब हामीले तिर्नु हुँदैन। किन हामीले भोलि हाम्रो अहिले 35-40 रुपियाँ पर युनिट खानेपानीको 30 रुपियाँदेखि माथि गएर छ भने हामीले सरकारी रेटमा खुवाउनुपर्छ पानी। यो कुरा हामीले यो मुद्दा उठाउनुपर्छ। सरकारी रेटमा सरकारले 25 रुपियाँ पर युनिटमा पानी खुवाउँछ, सरकारी रेट त्यति हो भने यो धरान खानेपानी बोर्डले पनि 25 रुपियाँले हामीलाई खुवाउनुपर्छ भन्ने कुरा।
अच्छा, त्यसो भए जुन तपाईँ हिजो अस्ति जानुभयो, यो पुरानो कुरा भन्नुभयो अलिकति, त्यहाँबाट पानीको बिल चाहिँ पहिला तिलक राई मेयर हुँदाखेरि चाहिँ छुट दियो, अनि पछिबाट हर्क साम्पाङले फेरि आन्दोलन गरेपछि त्यसरी पानीको धेरै बिल आइसकेपछि पानीको बिल तिर्नु हुँदैन भन्यो हर्क साम्पाङले।
हजुर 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 राइट दियो दियो त्यतिखेरबाट भन्यो, हो त्यसरी हो, हजुर हो।
अनि तपाईँले कति 4 वर्ष नतिरेको, 3 वर्ष तिर्नु भएको थिएन।
हामीहरूले 3 वर्ष तिर्नु त्यो
त्यसपछि त्यो पानीको बिल चाहिँ अब के गरौँ भनेर जानुभएको थियो जुन यो नगरपालिका चाहिँ।
हो 79 हामीले त्यो 78को अन्तिम अनि 78 भइहाल्यो, 78को अन्तिममा 78, 79, 80 अनि 81 यो होइन 3 वर्षको चाहिँ हामीहरूले उहाँले नै चाहिँ गर्दाखेरि चाहिँ लगभग एक वर्षको भनौँ न, एक वर्षको 78 र 79को बिचको एक वर्षको चाहिँ हामीले तिर्नु हुँदैन पानीको बिल। कुनै पनि साथीहरूले अभियानमा हिँड्ने साथीहरूले यो पानीको बिल तिर्नु हुँदैन र हामी तिर्नु पनि तिर्दैनौँ पनि, यसको जिम्मा चाहिँ नगरपालिकाले लिनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ अब अहिले उहाँकै स्वकीय सचिवलाई पनि थाहा छ होइन, सुदर्शन लिम्बू उहाँ पनि हुनुहुन्थ्यो त्यो अभियानमा, किसान श्रेष्ठ साथीहरू अरू थुप्रै साथीहरू हुनुहुन्छ अहिले पनि, त्यो साथीहरू अहिले प्रायः जसो त्यहाँ चाहिँ खासै देख्दिनँ।
तिर्नु हुँदैन भन्यो। हुन्छ, त्यो अभियानमा हिँड्नेहरू पानीको बिल तिर्नु हुँदैन भन्ने अभियानमा भन्नेहरू उहाँकै स्वकीय सचिव पनि छ।
अभियानमा हिँड्नेहरूले चाहिँ कसैले हुँदैन भनेर सचिव पनि छ।
अनि तपाईँ त्यहाँ जानुभयो अस्ति, अनि जाँदाखेरि चाहिँ के चाहिँ भन्यो त?
हजुर, अस्ति जाँदै गर्दा अब होइन यस्तो भन्यो, हामीहरूले चाहिँ के भन्थ्यो भने हामीहरूले त त्यो मेयर भइसक्नुभयो, मेयर भइसकेपछि 15 दिन पछाडि हामीहरूले चाहिँ मौखिक रूपमा लु मेयर साहब अब तपाईँ मेयर हुनुभयो होइन, भएपछि अब यो हाम्रो पानीको बिल के गर्ने, यो त भोलि चाहिँ अझ बढ्दै जान्छ होइन, अब 15,000 18,000 भइसक्यो हाम्रो, अब यसलाई के गर्ने, अब यसलाई मिलाउने मिल्दा मिल्ने हो कि तिर्नुपर्ने, के गर्नुपर्ने, यसलाई त छिटो यसलाई त समाधान गर्नुपर्ने, यो समस्याले त भोलि चाहिँ विकराल रूप लिन्छ भने तिर्नुपर्छ भने हामी तिर्छौँ होइन, के गर्नु हुन्छ भने जितेपछिको कुरा।
अब तिर्नु ठिकै छ नतिर भनेन जितेपछिको कुरा।
हामी त्यतिखेर जाँदा चाहिँ मिनिन्द्र नेपाली जुन मिनिन्द्र ढोलकी 15 नम्बरको वडा अध्यक्ष उठ्नु भएको थियो स्वतन्त्र, उहाँ अनि हाम्रो बिहानसिंह श्रेष्ठ, अशोक बज्राचार्य, पूर्ण गहतराज, म अनि त्यस पछाडि अरू हाम्रो उता अरू छोरी मान्छेहरू पनि हुनुहुन्थ्यो, अब उहाँहरू पनि जानुभएको थियो, कोपिला बहिनीहरू छो, इन्दिराहरू, अरू थुप्रै 4-5 जना बहिनीहरू हुनुहुन्थ्यो।
हजुर,
अनि हामी लगभग 11-12 जना जाँदाखेरि के भन्नुभयो भने तपाईँहरू चिन्ता नगर्नुहोस्, अब भर्खर म मेयर भइरहेको छु, हरेक कुराहरू मैले हेर्नुपर्ने हुन्छ, मिल्छ, तपाईँहरू ढुक्क भएर आफ्नो आफ्नो काममा जानुहोस् भनेर भन्नुभयो। ल ठिकै छ भनेर त्यतिखेर भेटघाट गरेर छोटो मिठो भेट गरेर अनि
जितेपछिको कुरा चाहिँ ठिकै छ, म पछि मिल्छ मिलाउँला
पछि मिल्छ म मिलाउँछु, तपाईँहरू आफ्नो आफ्नो काममा लाग्नुहोस् भनेर भन्नुभयो।
भनेर भन्नुभयो।
अनि भनेपछि हामीलाई ठिकै छ मिल्छ भनेपछि त्यही ग्रुप हामी लगभग 10-15 जना गयौँ, बाहिर आयौँ। अनि आएपछि ढुक्क भयो।
अब हुन्छ भनेर ढुक्काउनु भयो।
अनि आएपछि हामीले वैशाखमा जेठ असार साउनको 26 गते होला फेरि हामीले एउटा चाहिँ निवेदन लेखेर लु पानीको बिल त अब लगभग हाम्रो त्यतिखेर 19,000 कि 20,000 कति 16,000 पुगिसकेको थियो होला, 16,000 जति पुगेको थियो। त्यो चाहिँ लु हाम्रो अब यति यति सबैको नामै राखेर हामीले जनाएर लगभग 15-20 जनाको जनाएर एउटा निवेदनै लेखेर लु मेयर साहब अब यो के गरौँ त, यसलाई अझ 3 महिना भइसक्यो, यसलाई त भोलि चाहिँ पानीको बिल बढेको बढेकै छ हाम्रो, यसलाई के गरौँ भनेर चाहिँ हामीले चाहिँ उहाँलाई ध्यान आकर्षण गरेर निवेदनै दियौँ एउटा लेखेर दिएपछि यो मसँगै रहन्छ, तपाईँहरू ढुक्क हुनुहोस्, मैले अस्तिदेखि पनि भनेको छु।
त्यो चाहिँ दोस्रोपल्ट फेरि, पहिला चाहिँ मौखिक जानुभयो, पछिबाट चाहिँ लेखी जानुभयो
दोस्रो पटक पनि त्यसै भन्नुभयो, मौखिक जानुभयो पछि लिखिँदै गयो। उहाँले के भन्छ यहाँ उसलाई नै लेखाउनु, हाम्रो स्वकीय सचिवलाई त्यहाँ भन्नु भनेर भनेपछि हामीहरूले बाहिर लेखाएर मजाले गएर प्रत्येक मान्छेको नाम नाम बिलहरू यति यति हो भनेर जति हाम्रो जति थियो अभियानमा हिँड्ने साथीहरू जति थियो, अरू त अब आएकै थिएन त्यतिखेर। अनि अरूलाई पनि हामी सबै ल्याउनु है, तपाईँहरूको पनि छ भने अब हाम्रो यसरी हुँदैछ, अनि अब के कसो भोलिको दिनमा अप्ठ्यारो पर्छ, राज्यको कर त हामीहरूले तिर्नुपर्छ भोलिको दिनमा, अब हामीहरूले चाहिँ त्यो के गर्नु मेयर साहबले यसरी भन्दै हुनुहुन्छ भनेपछि ल हुन्छ भनेर हामीले त्यो दिन पनि लिएर गएको, 3 महिना 26 गते होला होइन, वैशाख जेठ असार साउनको 26 गते हो त्यो, हाम्रो एक प्रति विकेश श्रेष्ठसँग अझै पनि छ, त्यो सुरक्षित नै छ।
पर्यो। हजुर,
दिएपछि उहाँले फेरि त्यसै भन्नुभयो। अनि सबै अरू जुन सेवाग्राहीहरूलाई सकेपछि लास्टमा हामीहरूलाई चाहिँ जहिले पनि हाम्रो चाहिँ लास्टमा बसाउनुहुन्थ्यो हामीहरूलाई चाहिँ, तपाईँहरू अन्तिममा कुरा गरौँ भनेर। अनि सकिसकेपछि हाम्रै पालो आएपछि त्यसै भन्नुभयो, अब ठिकै छ तपाईँहरू त्यो मिल्नुपर्छ, अब कति पर्सेन्ट छुट हुन्छ, के गर्दो रहेछ हुँदो रहेछ भन्ने कुरा म विचार गर्छु, हेर्छु, बुझ्छु होइन, अब सबै नसके पनि केही न केही चाहिँ हुन्छ नै त्यसमा, होइन मिलाउनुपर्छ भनेर भन्नुभयो। मैले भने यसलाई चाहिँ चाँडो गरौँ होइन, कति हुने रहेछ कि अब तपाईँले हामीहरूलाई के सहज बनाइदिन सक्नुहुन्छ त, अब मिल्दैन भन्यो भने त लो साथीभाइ यसरी नमिल्ने रहेछ होइन, अब यत्रो महिना तपाईँ बसेपछि त लगभग 3-4 महिनामा त अब तपाईँ आफै बोर्डको अध्यक्ष भएपछि त त्यहाँ बुझ्नुभयो होला भनेर भन्दाखेरि चाहिँ अनि हुन्छ त्यो म गरिहाल्छु, तपाईँहरू जानुहोस् होइन, त्यसमा तपाईँहरू ढुक्क लगेर व्यस्त।
त्यो निवेदन लगेर बेलाको बेला दोस्रो टाइम, यो चाहिँ दोस्रो टाइम
दोस्रो चलन पनि त्यसरी भन्नुभयो। अनि त्यसरी भएपछि अनि त्यसो गरेपछि हाम्रो लगभग एक वर्ष पछाडि लगभग 6 महिना त्यसै बितिहाल्यो। 9 महिना पछाडि हाम्रो उसको के भन्छ अशोक बज्राचार्य दाईको 1,50,000 जति पुगेछ उहाँको बिल 1,50,000 रहेछ।
1,50,000।
अब उहाँ चाहिँ अशोक बज्राचार्य दाई उहाँको अभियानमा हर्क साम्पाङको अभियानमा उहाँले धेरै नै सहयोग गर्नुभएको, स्कुटीमा स्पिकर लिएर चोकचोक, अब त्यो टेम्पूहरूमा अब हामीसँग पैसा नभएको हिसाबले आफ्नै स्कुटीमा त्यो स्पिकर राखेर हिँडाएको उहाँले त्यो अभियानमा।
वज्र वज्र के अशोक वज्र।
अनि उहाँ दाइले चाहिँ लु अब मेरो त 1,50,000 पऱ्यो, भाइहरू के गर्ने यसरी, लु मेयर साहबलाई भन्नु पऱ्यो भनेर भन्दाखेरि लु जाउँ न त भनेर हामी फेरि गयौँ। साथीहरू भेला परेर त्यतिखेर चाहिँ 5-6 जना मात्रै भेला भयो।
यो चाहिँ तेस्रो पटक जानुहुँदैछ।
तेस्रोचोटि जाँदैछौँ हामी। लु उहाँको चाहिँ 1,50,000 भयो, के गर्ने यसो भन्दाखेरि चाहिँ उहाँले ल ठिकै छ म बुझ्छु भने। अनि मैले हामीहरूले भन्यो सर यो त चाँडो बुझ्नु पऱ्यो, यो यत्रो अब उहाँको 1,50,000 पुग्यो भयो, मेरो 20,000 22,000 डाँडा काटिसकेको छ अझै, कि अब मिल्दैन भने मिल्दैन भन्नु पऱ्यो, मिल्छ भने यसमा कति छुट हुने हो, कुन तरिकाले गर्ने हो, तपाईँ बोर्डको अध्यक्ष भइसकेपछि त यसरी भन्नु पऱ्यो हामीहरूलाई, एउटा हामी त्यत्रो अभियान चलाएर हिँडेको मान्छे भन्दाखेरि ल हुन्छ नआत्तिनुहोस् तपाईँहरू भन्दाखेरि यतिखेर चाहिँ हाम्रो चाहिँ यो पकुवा सर्दुको हाम्रो यो खानेपानीको चलिरहेको थियो श्रमदान, त्यसमा पनि हामी सुरुदेखि नै गरेको। अनि त्यहाँ गर्दा पनि त्यहाँ भेट हुँदा पनि हामी त्यो कुरा चाहिँ गरिरहेको थियौँ। उहाँले हुन्छ तपाईँ नआत्तिनुहोस् न, तपाईँहरू किन यसरी आत्तिनुहुन्छ, म बोर्डको अध्यक्ष म यहाँ भइरहेको छु, म यहाँ बुझ्छु, यहाँ के केसम्म गर्नुपर्नेसम्म चाहिँ म गर्छु भनेर भन्नुभयो। अनि अशोक दाइले त्यसो भन्दा अशोक दाइले चाहिँ के भन्नुभयो, लु भाइ अब मेयर साहबले यो चाहिँ गर्दैन जस्तो लाग्यो मलाई, किनभने अब यत्रो 9 महिनासम्म पनि उहाँले हुन्छ हुन्छ मात्रै भन्नुहुन्छ, के कति गर्ने कुरो अहिलेसम्म छ, हाम्रो निवेदन पनि अब अफिसमा पुगेको छ कि छैन भनेर पछि चाहिँ उहाँ दाइकोमा चाहिँ घरमा अलिकति तनाव जस्तो भएछ घरमा। अनि दाइले चाहिँ लु नहुने नै भएपछि अनि के गर्ने लु तपाईँहरू भन्दाखेरि अब दाइले चाहिँ लु म त किस्ताबन्दी रूपमा भए पनि मिलाइदिनु पऱ्यो भन्ने कुरा भयो दाइले चाहिँ। अनि दाइले त्यसो गर्दाखेरि ल उहाँले बिचमा दाइसँग चाहिँ कुरा भएन, दाइले चाहिँ त्यो पैसा तिर्नु भएछ छुट नभइकन होइन। अब त्यस पछाडि दाइ पनि सम्पर्कमा आउनु भएन, किन आउनु भएन भन्दाखेरि ए अब श्रमदानमा पनि त्यतिखेर जानु छोड्नुभयो दाइले, ए अब हामी यत्रो श्रम अभियानमा हिँड्यौँ, उहाँले नै गर्दाखेरि हामी यत्रो भलखाँडामा बस्यौँ, 1,50,000 पैसा तिर्नुभयो, अहिले आएर न हामीहरूलाई चाहिँ किस्ताबन्दी रूपमा सरल केही गरिदिनु भयो, न उहाँले ल साथी हो अब म यसरी भइसकेँ मेयर भइसकेपछि यो बोर्डमा आइसकेपछि यो भित्रको परिबन्ध अर्कै रहेछ, यसरी नमिल्ने रहेछ, तपाईँहरूले तिर्नुपर्छ भनेर पनि भनिदिनु भएन क्या। त्यतिकै उहाँले तिर्नुभयो, केही पनि भन्नु भएन त्यसो गरेपछि। अनि त्यहाँबाट दाइले त तिर्नुभयो, दाइले तिरेपछि अनि त्यसको 4 महिना पछाडि हामी फेरि गरेपछि नि अनि दाइले लु अब हामीहरूलाई त केही पनि छुट भएन, हामीहरूले के गरेन, अशोक दाइको त यस्तो भयो, अब उसले त तिर्ने अवस्था थियो कता कता खोजेर, हामी चाहिँ तिर्ने अवस्थामा छैनौँ, यसलाई हामीहरूलाई चाहिँ सहज बनाइदिनु पर्यो, यदि छुटै सबै छुट हुँदैन भने त नि किस्ताबन्दी रूपमा तिर्ने भने लगभग 22-25 हजार भइसकेको छ, त्यो चाहिँ चौथो पल्ट जाँदाखेरि यसलाई चाहिँ किस्ताबन्दी रूपमा गरिदिनु पर्यो भनेर भन्दाखेरि चाहिँ हामी घरमै पनि गयौँ त्यो कुरा योभन्दा अगाडिको।
यो चौथो भनेको चाहिँ हिजो अस्तिको हो, अझ अगाडिको।
अनि त्यो गर्दाखेरि के भन्नु भने ल स्वकीय सचिवलाई एउटा निवेदन लेख्नु लाऊ न त, लु कति छुट म गरिपाउँ भनेर एउटा निवेदन लेख होइन, अनि बिल यति भएको छ, यसमा कति पर्सेन्ट छुट आउँछ त्यो हामी गरिदिन्छौँ, त्यो तिमीले त्यो चाहिँ तपाईँ गएर निवेदन लेखेर ल्याउनु भनेपछि स्वकीय सचिवलाई बोलाउनु भयो, उहाँहरूको निवेदन लेखेर बिलहरू त्यही एट्याच गरेर ल्याऊ, कति पर्सेन्ट के हुन्छ म हेर्छु भनेर भन्नुभयो। ल हुन्छ भनेर उहाँले गएर लेख्यौँ गऱ्यौँ। अनि हामीले पनि माथि खानेपानीमा गएर एकमुष्ट बिल 4-5 जनाको बनाएर ल्यायौँ। त्यतिखेर चाहिँ हामी 4-5 जनाको मात्रै थियौँ। अनि त्यसरी ल्याएपछि दिइराख्यौँ। दिएपछि अनि हामीले स्वकीय सचिवलाई चाहिँ फोन गऱ्यौँ। मेयर साहबले के भने सबै कुरा सुदर्शनलाई थाहा हुन्छ, उतैबाट बोल्छ भने चाहिँ उहाँलाई नै फलोअप गर्दा के भयो सर हाम्रो भनेपछि सरसँगै छ होइन, मेयर साहबसँगै छ, हुन्छ तपाईँहरू नातिनुहोस् इन्द्रजी हुन्छ, यसरी नै भन्नुभयो, नातिनुहोस् तपाईँहरू हुन्छ भनेर हामी विकेशजी मलाई नै भन्नुभयो। हुन्छ भनिसकेपछि ल अब स्वकीय सचिवले पनि त्यसो भनिसकेपछि हुने नै रहेछ भनेर भयौँ। त्यो चौथोपल्ट भयो। अनि तपाईँको पाँचौँपल्टमा चाहिँ हाम्रो चेलीबेटीहरू जानुभयो, दिदी बहिनीहरू, शर्मिला दिदी, अरू कोपिला घिमिरे, उहाँहरूको ग्रुपमा जाँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ के भन्नुभएछ भने अब यत्रो भइसक्यो, शर्मिला राई भन्ने दिदीहरू हुनुहुन्छ उहाँ, अनि थियो उहाँको पनि त्यस्तै थियो, उहाँहरूको अरू कोपिला घिमिरेहरूको नतिरेको नि थुप्रो छ नि अझै, तर यहाँ चाहिँ आउनु मात्रै चाहेको छैन।
शर्मिला भन्नाले को? उहाँको पनि पानीको सम्बन्धमा हो।
यो कोपिला घिमिरे भन्ने उहाँ चाहिँ श्रमदानमा उहाँको बुवा चाहिँ कन्टिन्यू जान्छ, एकजना अल्गे एकजना बाजे हुनुहुन्छ दानबहादुर घिमिरे भन्ने, खुकुरी दौरा सुरुवाल लाउनुहुन्छ, उहाँको छोरी।
चिन्छु।
अनि उहाँहरू आउनुभयो। उहाँहरू आउँदाखेरि चाहिँ म त्यतिखेर कहाँ पो थियो नि, फोन चाहिँ गर्नुभएको थियो, हामी नगरपालिका पानीको विषयमा जाँदैछौँ दाजु, तपाईँ पनि आउनु है भनेर भन्नु। हुन्छ तपाईँहरू बुझ्नु नि त, अब म टाढो छु, म आउनु सक्दिनँ अनि भनेर भन्दाखेरि ल हामी जान्छौँ भनेर गएर आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अब तिर्नु तपाईँहरूले होइन, बरु के कति मिलाइदिन्छ म मिलाउँछु, तिर्ने काम चाहिँ गर्नु भनेर उहाँहरूलाई चाहिँ भन्नुभएछ। त्यो पछि त्यो बहिनीहरूले पनि मलाई भनेन हामीहरूलाई। अनि त्यस पछाडि अनि त्यसो भनिसकेपछि उहाँहरूले चाहिँ तत्कालै छुट भएछ उहाँहरूको, तर कति भयो उहाँहरूले पनि भन्नु भएन होइन, छुट भएर तिर्नुभयो, कति भयो त्यो पनि थाहा भएन, तिर्नु चाहिँ उहाँहरूले भनेपछि अस्ति भर्खर अनि जुन यो जुन छैटौँपल्ट चाहिँ लास्टचोटि चाहिँ हामी लु भएन अब हामी जानुपर्छ, हामी चाहिँ यो लगभग 29-30 हजार, 29,000 जति नै हाम्रो भइसक्यो अब चाहिँ बिल होइन, 29,000 कसैको 32,000 भइसकेपछि अब मैले भने यसरी नै त्यतिखेर जाँदा चाहिँ अरू बेला हामी लास्टमा बस्थ्यौँ, आज चाहिँ मेयर साहब यस्तोमा लगभग हामी दोस्रो कुर्सीमा यहीँ बस्यौँ।
छुट गरेछ, उहाँहरूको चाहिँ छुट भएछ, थाहा भएन, जे छुट भयो। लास्ट
म पहिलोमा एकजना साथी हुनुहुन्छ अनि दोस्रोमै हामी बसेपछि अनि उहाँले सक्ने बित्तिकै मैले उठेर भने ल मेयर साहब हाम्रो यस्तो यस्तो भयो, पानीको बिल के गर्ने अब होइन, के हुन्छ भने हुन्छ भनिदिनु पऱ्यो तपाईँले, हुँदैन भने ल साथी हो यो हुँदैन रहेछ, यो पानीको बारेमा चाहिँ अब मैले पनि राम्रोसँगले बुझेको थिइनँ बोर्डमा बसेर, तपाईँहरूले चाहिँ भनिरहेको थिएँ यो बुझेको थिइनँ, यो चाहिँ नहुने रहेछ, बरु तपाईँहरूले के कति सक्नुहुन्छ अहिले त्यति तिर्दै गर्नुहोस् भनेर पनि भन्नु भएन हामीहरूलाई। डाइरेक्ट के भन्नुभयो भने उहाँहरूले मलाई सिधै भन्नुभयो तपाईँ नै होइन मलाई चाहिँ विभिन्न प्रकारले कमेन्ट गर्ने फेसबुकतिर भनेर भन्नु। मैले भने मैले सिधै भने हो मैले तर तपाईँलाई नराम्रो कुरामा कमेन्ट गरेको होइन, किन तपाईँ र हामी सँगै पहिला एउटै उसमा हिँडेर सहयात्री भएर हिँडेको हिसाबले तपाईँलाई भने यो काम चाहिँ गलत हुँदैछ, यसलाई चाहिँ सही गर्नुपर्छ मेयर साहब, यसरी भनेर चाहिँ मैले गरेँ। यदि त्यहाँ कुनै गलत छ भने मलाई भन्नुहोस् होइन, यदि मैले त्यस्तो तपाईँलाई चाहिँ के हानि हुने काम गरेको छ भने कारबाही गर्नु मलाई गर्नुहोस्, सोधखोज गरेर के गरेर भनेर भन्दाखेरि तपाईँहरू स्वार्थ लिएर आउनु भएको यसरी भने। मैले यसरी नै उभिएर भने हामीलाई के को स्वार्थ थियो र हामीमा, तपाईँलाई म त्यतिखेर दिनको 500-600 रुपियाँ लेबरको हाजिरा हुँदाखेरि तपाईँलाई मैले अभियानमा लु अब मलाई चाहिँ अब बोल्नु मुखले मात्रै बोलेर सुनिएन, माइक चाहिने भयो साथी हो भनेर त्यसरी भन्दै गर्दाखेरि 5,000 सहयोग गर्ने मान्छे म। पेमेन्ट हप्ताभरि पेमेन्ट आएपछि मैले 5,000 रुपियाँ चाहिँ माइक किन्नुलाई पैसा सहयोग गरेको। ताकि त्यतिखेर त्योभन्दा अलिकति अगाडि अभियानमै त्यसरी मैले त्यसरी नै भने त्यतिखेर तपाईँलाई मैले म 400-500को हाजिरा काम गर्दै गर्दाखेरि तपाईँलाई मैले 5,000 मसँग स्वार्थ भएको तपाईँलाई म हप्ताभरिमा मेरो 4200 हुन्थ्यो भने तपाईँलाई मैले अझ 700-800 पैसा घरवालालाई ज्यादा मागेर यो फल्ना फल्ना यसरी हाम्रो अभियानमा हिँड्दा चाहिँ यसरी किन्नु पऱ्यो, 1,000 जति ज्यादा दिनु है भनेर मैले तपाईँलाई 5,000 सहयोग गरेको।
इलेक्सनको बेला अभियानमा हर्क साम्पाङलाई
यो भयो भन्नुहुन्छ भने भन्दाखेरि
अनि कुन आधारमा फेरि मेयर हर्क साम्पाङले चाहिँ तपाईँलाई स्वार्थमा आउनुभयो? तपाईँहरू त पानीको बिल
पानीको बिल भन्यो त नि म हो
घटाउनु तपाईँहरू जानुभएको, तर तपाईँहरूलाई देखेपछि चाहिँ स्वार्थमा भनेर भनिदियो।
उहाँले के भनिदिनु भयो भने तपाईँहरू आफ्नो स्वार्थ लिएर आउनु भएको भनेर भन्नु। मैले भने ममा त्यस्तो केही स्वार्थ पनि थिएन, के स्वार्थ थियो र तपाईँलाई मैले अभियानको बेलामा हरेक कुरामा तपाईँलाई साथ दिएर बोकेर हिँडेको मान्छे, अरूले तपाईँलाई आधी बाटोमा छोड्दै हिँड्दा गर्दा
अनि त्यति बेला यो लास्टमा त्यो भन्दाखेरि हर्क साम्पाङको आफ्नो अभियान चल्दाखेरि पानीको बिल नतिर्नु भनेर त हर्क साम्पाङले नै भनेको भनेर सम्झना गरिदिनु भएन
उसले आफैले भनेको। यसमा त तपाईँले हामी खानेपानीको अभियानमा हिँड्दाखेरि तपाईँले आफैले धाराको मिटर खोलेर फालिदिनुपर्छ, हामीले यो तिर्नु हुँदैन भनेर तपाईँले नै भन्नुभएको होइन भन्दाखेरि तपाईँको त्यो हाम्रो 17 नम्बरको वडा अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ के पो भन्नुहुन्छ यो मनोज भट्टराई सर, उहाँ पनि हुनुहुन्थ्यो, हाम्रो उपमेयरज्यू पनि हुनुहुन्थ्यो, कार्यपालिकाको अर्को एकजना पनि हुनुहुन्थ्यो, त्यो भिडियोमा प्रष्ट देख्नु भएको छ उहाँहरू होइन।
मनोज भट्टराई?
त्यसो अनि तपाईँले नै त्यसो गरेर गर्दै हिँडेको मान्छे अहिले तपाईँले नै त्यसो भन्नुहुन्छ, त्यसो भन्नु सुहाउँछ मेरो साथ? तपाईँले स्वार्थ लिएर आयो भनेर भन्दा मैले तपाईँले स्वार्थको लागि के गर्नुलाई मैले स्वार्थ थियो र मेरो, तपाईँलाई मैले के मागेर तपाईँ मेयर भएपछि मैले केही मागेँ? मैले एउटा तपाईँले केही पनि मागिनँ त। मैले म आफ्नो बलिबुतामा काम गरिरहेको थिएँ, म होइन मजदुरी गरेर खाइरहेको मान्छे, बरु तपाईँलाई चाहिँ श्रमदानमा मैले चाहिँ 3-4वटा अभियानमा हिँड्दा सुरुदेखिको पकुवामा भयो, यो सर्दु खर्दु निशाने भालु खोला होइन, तपाईँको यो खत्री धाराको गर्नेसम्म, खत्री धाराको लास्ट श्रमदान भनेको मैले यो पोकुवामासम्म पनि पानीको पाइप तान्दै गरेँ, त्यतिसम्म पनि गरेँ।
भनेपछि
त्यस पछाडि चाहिँ मैले अब म सधैँ श्रमदानमा मात्रै हिँड्नु त म सक्दिनँ, काम गरी खाने मान्छे होइन, मजदुरी गरी खाने मान्छे। अनि त्यहाँबाट चाहिँ उहाँको अभियानमा म गइनँ। उहाँले फोन गर्नुहुन्थ्यो, 4-5 जना मान्छे लिएर आउनुहोस् श्रमदानमा, हाम्रो चाहिँ भोलिको श्रमदान छ, ठुलो अभियान हुन्छ त्यहाँ चाहिँ एकदम तपाईँको अहिलेसम्मको संसारमै कहीँ नभएको श्रमदान हाम्रो त्यहाँ हुँदैछ भनेर भन्नुहुन्थ्यो। अनि त्यसो गर्दै गर्दा मैले त्यो कुरा सम्झाइदिँदाखेरि चाहिँ ठिकै यसरी गरेर स्विच दबाउनु भयो कि के भयो, नगर प्रहरीहरू सरचुत्तै भित्र आउनुभयो, ए भाइ यो यिनीहरू दुईजना लगेर बाहिर निकालिहाल भनेर भन्नुभयो।
ए भनेपछि तपाईँलाई चिनेन, अभियानमा हिँडेको होइन, सहायता गरेको, 5000ले सहायता गरेको चिनेन।
त्यसरी भनिहाल्नु एक्कासी चिनेन त्यतिखेर भने त्यतिखेर त्यो चिनेन। 5,000 के चाहिँ उहाँलाई मैले चाहिँ तपाईँको उहाँको गाडीहरू नहुँदा, गाडी बिग्रेर हुँदाखेरि मेरै गाडीमा मैले चाहिँ आफ्नै तेल लाएर गरेर मैले उहाँलाई घरबाट 15तिर लाने होइन, 15मा प्रायः म्याक्सिमम् ठाउँमा घुमाएँ उहाँलाई होइन। त्यो एउटा उहाँको भिजनहरू राम्रो लागेर उहाँले गरेको कुराहरू राम्रो लागेर मैले उहाँलाई 15को प्रायः जसो खोरिया बस्ती एरिया, हाम्रो यो विशाल चोक, साम्पाङ मार्ग होइन, अनि तपाईँको यो मासतिर हाम्रो यो खोलाक डिलतिर पर श्यामचोकको नाकातिर, त्यो आडा लाइनतिर, त्यतातिर प्रायः सबैतिर चाहिँ हामीहरूले घुमायौँ। म लगायत अरू दाईहरू, मिनिन्द्र दाईहरू हुनुहुन्थ्यो अरू, अनि तपाईँको हाम्रो लोकबहादुर काकाहरू, राजन गिरीहरू, प्रकाश गिरीहरू, जो श्यामचोकको पुरानो पुरानो मान्छेहरू सबैलाई मैले उहाँहरूलाई भेटाइदिएको त्यो
भनेपछि केही व्यक्तिहरूको चाहिँ छुट दिएर बिल तिर्यो, तर तपाईँहरूको चाहिँ बिल तिरिएन।
छुट भयो, तिर्यो, तिरेन। हामीहरूलाई चाहिँ एटलिस्ट तिर पनि भन्नु भएन क्या उहाँले। त्यो हो। अब हुन त अब हामीहरूले उहाँको अभियानमा गरेको, हामीहरूले पानीको बिल तिर
पाँचौँ पटकसम्म जाँदा चाहिँ हुन्छ हुन्छ भन्ने कुरा भन्नुभयो, त्यतिखेर इन्कार गरिएन।
हुन्छ चाहिँ भन्नुभएको हो। त्यो चाहिँ एकदम हो, त्यो म झुटो बोल्दिनँ, बत्ती बलिरहेको छ सबै कुरा तपाईँहरू साँच्चै नै स्वार्थ लिएर आएको भनेर भन्नुभयो।
अनि छैटौँ पटक आउँदा चाहिँ फेरि स्वार्थले भनेर भने। त्यसपछि तपाईँहरूको बिल तुरुन्तै तिर्नुभयो कि अनि पानीहरू काटिएको कुराहरू पनि छ?
होइन, त्यस पछाडि के भन्नुभयो भने हो, त्यस पछाडि के भयो भने मेरो त्यो दिन हामीसँग मेयर साहबसँग झगडा त्यसरी भयो। अनि उहाँले म घरमा आइपुगेको थिएँ, आउने बित्तिकै लगभग तपाईँको 15-20 मिनटमा त्यो सत्य गुरुङ भन्ने सत्य टेलिभिजन टिभीबाट एकजना भाइ त्यहीँ हुनुहुँदो रहेछ पत्रकार, अहिले त मेयर साहबको टेबल मुनितिर कता कता पत्रकारहरू यतिकै भेटिहाल्दो रहेछ, मलाई पनि थाहा भएन। भरे मेयर साहबले म निक्लिसकेपछि चाहिँ के भन्नुभएछ भने त्यो पत्रकारलाई यो एउटालाई चाहिँ जागिर लगाइदिनु पर्ने भनेर आएको हो यो, अनि अर्कोलाई चाहिँ जो इन्द्र लामा भन्ने मान्छेलाई चाहिँ यसलाई चाहिँ टेन्डर ठेकापट्टा दिएन भनेर यो आएको हो भनेर त्यो चाहिँ
टेन्डर ठेकापट्टा चाहिँ तपाईँलाई, विकेशलाई चाहिँ जागिर।
मलाई अरे होइन। अनि चाहिँ विकेश श्रेष्ठलाई चाहिँ जागिर दिएन भनेर त्यो यिनीहरू यो स्वार्थ लिएर अहिले यहाँ चाहिँ अहिले यो उसमा आएको भनेर त्यो भन्नुभएछ। अनि मैले त्यसो उहाँले ठेकापट्टाको कुरा गर्ने बित्तिकै मैले बेलुका चाहिँ के भयो भने म लाइभमा आएँ होइन, फेसबुक लाइभमा आएर मैले के भने चाहिँ मैले जुन मेयर साहबले जुन भन्नुभएको जुन अघि बिहान चाहिँ हाम्रो सानो भनाभन हुँदाखेरि त्यो भएको कुरा चाहिँ एकदम सरासर गलत हो। मसँग न ठेकापट्टा गर्ने लाइसेन्स छ, लाइसेन्सै नभएपछि त्यो मान्छेले कसरी ठेकापट्टा गर्नु सक्छ होइन। अनि मैले लाइभमै आएर मेरो लाइसेन्स हेर्नु, स्थानीय भवन निर्माण गरेर व्यवसाय निर्माण व्यवसाय लाइसेन्स मात्रै हो। यसले चाहिँ भनेको नर्मल घरहरू हामी बनाउँछ, 3-4 तलासम्मको 5 तलासम्मको घरहरू यस्तो, अनि अब त्यो चाहिँ काम गर्नु सक्छौँ, त्योभन्दा बाहिरको काम चाहिँ हामीले गर्नु सक्दैनौँ। त्यो अरू काम गर्नु सक्छौँ, पेटीमा लिएर चाहिँ गर्नु सक्छौँ त्यो पनि, र त्यो चाहिँ अब सायद हामीहरूलाई त्यो दिँदैन पनि होइन। त्यो भएको बेला त्यो गर्नु सक्दैन है भनेर मैले लाइभमा आएँ, झन्डै झन्डै लगभग आधी घन्टा 45 मिनट आधी घन्टा जति मैले लाइभमा आएर सबै कुराहरू यो यस्तो भएको थियो भनेर सबै भन्ने बित्तिकै अनि त्यस्तो भनेको भोलिपल्ट के भन्नुभएछ भने हाम्रो विकेश श्रेष्ठ चाहिँ एक गतेलाई नयाँ साल मनाउनुलाई इटरी ससुराल जानुभएको रहेछ।
हजुर,
उहाँलाई चाहिँ उहाँकै छिमेकी अहिले जुन हर्क साम्पाङको एकदम नजिक हुनुहुँदछ उहाँहरू, के श्रेष्ठ भन्ने एकजना हुनुहुन्छ, राजकुमार श्रेष्ठ के नाम हो होइन, यस्तै के नाम छ उहाँको, अब त्यो नाम मैले तर उहाँलाई पनि भेटेको थिएँ मैले। अनि उहाँलाई चाहिँ उहाँले फोन गर्नुभएछ हाम्रो विकेश श्रेष्ठलाई चाहिँ, इन्द्र लामाको चाहिँ भोलि बिहानै धारा काटिँदैछ, तपाईँको चाहिँ अफिसमा बसेर आउनु, अफिसमा बसेर कुरा गर्नुपर्छ भनेर भन्नुभएको छ भनेर भन्नुभएछ विकेशलाई।
विकेशलाई।
उहाँ त मसँग पहिल्यैदेखि एकदम एकदम मलाई नै पनि साथ दिएर हिँडिराख्नु भएको थियो होइन, हामी चाहिँ छुटेकै थिएनौँ, हामी 4-5 जना चाहिँ।
हजुर हजुर।
अनि त्यसो भएपछि उहाँले मलाई फोन गर्नुभयो, इन्द्रजी तपाईँको चाहिँ भोलि बिहान लाइन काट्छ अरे, धाराको पानी काटिँदैछ, के गर्ने होला तपाईँले यस्तो यस्तो भनेर मलाई फोन गर्यो। अब मलाई चाहिँ अफिसमा बोलाएको छ अरे कुरा गर्नुको लागि, अहिले चाहिँ मेरो चाहिँ नकाट्ने अरे, तपाईँको चाहिँ काट्ने अरे भनेर भन्यो। अनि मैले ल ठिकै छ सर, अब काट्छ भने अब मैले के भन्नु त, अब त्यति भनेको भरमै अब काट्नु न त्यतिकै त मिल्दैन होला, निवेदन अब के आउँछ होला नि त, सूचना आउँछ होला भनेर सोद्धाखेरि अनि म त्यतिखेर लगभग मलाई 11:30 बजे फोन गर्नुभएको थियो विकेश श्रेष्ठले, मेरो साथीले। अनि म त्यति सुतेँ म। अनि त्यसो गरेपछि बिहानै लगभग तपाईँको 5:45 मलाई किसान श्रेष्ठ भन्ने साथीले फोन गर्नुभयो, जुन अभियानमा हिँड्ने, अहिले चाहिँ उहाँले चाहिँ अहिले पनि उहाँको अभियानमा गरि नै राख्नु भएको छ, सहयोग गर्दै हुनुहुन्छ श्रमदानमा। अनि उहाँले मलाई फोन गर्नुभयो, अनि के छ सर भन्नुभयो, ठिकै छ सर भन्नु। उहाँले पहिला मेसेन्जरमा गर्नुभएछ, फोन नलागेपछि मलाई फोनमै गर्नुभयो, फोन कलै गर्नुभयो। अनि तपाईँको चाहिँ भोलि आज अहिले धारा काटिँदैछ सर, के गर्ने हो भनेर भन्नुभयो। अनि मैले किन रहेछ सर, मैले खासै त्यस्तो के गरेको छु र, अब 50,000 नपुगिकन त धारा पनि काटिँदैन भनेर कर्मचारीहरूले त्यसो भने अस्ति बुझ्दा पनि अहिले नै त मेरो त्यो 30,000 32,000 त पुग्दैछ, अहिले त काटेको छैन त सर। अब मेयर साहबसँग अस्ति कुरा भएको थियो भने चाहिँ दाइलाई तपाईँले एकपल्ट फोन गर्नु पऱ्यो, हामी चाहिँ दाइ नै भन्थ्यौँ क्या पहिला होइन, हर्क साम्पाङलाई मेयरै भइसकेपछि दाइ भन्दै नै यसो कुरा गर्छौँ। अनि त्यसो भन्दा दाइले चाहिँ तपाईँले यस्तो यस्तो भन्छ, दाइलाई एकपल्ट फोन गर्नु तपाईँले भन्यो।
अनि मैले भने अब किन फोन गर्नु, अब अस्ति अस्ति फोन गर्दा फोनै उठाउनु भएन, यो गर्नु भनेर तपाईँलाई म पर्सनल नम्बर पठाइदिन्छु, फोन गर्नु भनेर भन्यो। अनि नम्बर पनि उहाँले मेसेन्जरमा हालिदिनु भयो। अनि हालेपछि म नम्बर आयो, मैले सोचेँ अब मैले खासै त्यस्तो के गरेको छुइनँ, अब मैले त्यस्तो काम त मैले किन फोन गर्नुलाई अब मैले भनेर भनेपछि मैले 10 मिनट जति फोन गरिनँ। फेरि फोन गर्नु साथीले, तपाईँले त फोन गर्नु भएन रहेछ, फोन गर्नु न मेयर साहबलाई, तपाईँले एकपल्ट यस्तो भयो मबाट गल्ती भयो यसरी भन्नु, त्यति भनेपछि त के चाहिँ जान्छ र हाम्रो तपाईँको धारा काटिँदैन काटिँदैन, त्यति भएपछि भोलिको दिनमा वरिपरि वल्लोघर पल्लो घर छरछिमेकमा नराम्रो हुन्छ, यस्तो सर यसरी भन्यो, आमा बाउहरूलाई टर्चर हुन्छ यस्तो भन्यो। अनि मैले भने यदि मैले गलत गरेको छ भने पो त मेरो बुवा आमालाई पनि टर्चर हुन्छ, गलतलाई पो गलत भन्यो हो त, न मैले चोरेको छु न के गरेको छु सर, म त गर्दिनँ भने। अनि त्यसो भए तपाईँ अब खोइ मैले त तपाईँलाई साथीको नाताले भनिदिएको, अब के गर्नुहुन्छ है तपाईँ भन्नुभयो। अनि म गर्दिनँ सर होस् भनेर भनेपछि घरबाट मेरो ठ्याक्कै 6 बजेर 10 मिनटमा फोन आयो मलाई होइन, 10-15 मिनटमा यहाँ त मान्छे धारा काट्नु आएको छ भनेर भन्यो। अनि मैले आमालाई के भने भित्र पस्नु नदिनु म आउँदैछु भनेको, नगर प्रहरी आएर ढोका डाङ डाङ डुङ डुङ गरेर खोलेर धारासारा काटेर ठेडी खादिहालेछ, खाँदेर म पुग्दा त गइहालेछ। अनि त्यसो गएछ, गए
अनि तपाईँले चाहिँ त्यो बिल तिर्छु तिर्दिनँ भन्ने कन्फर्म माथि चाहिँ गर्नु भएन, त्यहाँबाट फर्किनु भयो नि होइन?
म फर्केँ त्यति गरेर।
फर्किनु भयो, फर्केको भोलिपल्ट चाहिँ लाइन काट्यो।
अनि लाइन काटिहाल्यो, काटिहाल्यो धारा।
अनि विकेशजीको चाहिँ काट्यो, काटेन अरूको तपाईँको मात्रै काटेको।
विकेशको काटेन, मेरो मात्रै काट्यो, मेरो त्यसरी काट्यो। काटेपछि अनि मैले वडा अध्यक्षलाई फोन गरेँ, सर यस्तो यस्तो मेरो त धारा काट्यो त किन ऊ नगरे, हाम्रो 15 को वडा अध्यक्ष नरेश इब्राहिमज्यू, उहाँलाई फोन गरेपछि सर मेरो त यस्तो यस्तो गरेर धारा काट्यो, नगर प्रहरी आएर मेयर साहबले आदेश दिएर काट्यो अरे धारा भनेर भन्छ। सूचना के आयो भनेर भन्नु, केही आएन यो भनेर, ल म आउँदैछु भनेपछि 9 बजीतिर उहाँ आउनुभयो। अनि यसो त नगर्नुपर्ने हो, किन यसो गर्यो यिनीहरूले, यसरी नगर्नुपर्ने हो आजको दिनमा, त्यो पनि सूचना नहालिकन त्यसरी काट्नु मिल्छ भनेर भनेपछि मैले त्यसो उहाँले पनि त्यसो भन्नुभयो। त्यसो भनेपछि ल ठिकै छ अब गऱ्यो भनेर भन्नु, के अब पानी त खानुपर्छ, त्यो दिन त पानी अब धारा आउँदै गरेको थियो, काटेर धारा त पानी खानु पाइएन। अनि त्यसो भनेपछि ठिकै छ अहिले दुःख सुख गर्नु, अब कहिले पानी आउँछ भने त अब भोलि मात्रै पानी आउँछ भनेर भनेपछि लु ठिकै छ भोलिको दिनमा चाहिँ पानी आउँछ त भन्यो त भोलिको दिनमा पानी आउँछ भनेपछि ल ठिक छ, त्यति गऱ्यो भने हामी जनप्रतिनिधिहरू बसेर तपाईँको धारा तपाईँलाई पानी खुवाउनुपर्छ, तपाईँले पानी खानु पाउनुपर्छ भनेर भन्नुभयो। त्यसो गर्दा गर्दा ठ्याक्कै तपाईँको 12 बजेतिर फेरि नगर उयोहरू आयो, खानेपानीको मान्छेहरू आयो। अनि आएर त्यहाँ यताउति हेर्ने च्याउनेहरू गर्नुभयो। अनि त्यहाँबाट त्यसो गर्दाखेरि वडा अध्यक्षलाई भनेपछि उहाँ आउनुभयो। अनि मैले उहाँकोमा भोलि तपाईँहरूले धारा जोडिदिनु, के गरेर उहाँहरूले पानी खुवाउनुपर्छ, तपाईँहरूले पानी खुवाउँदैन भने हामी जनप्रतिनिधिहरू यहाँको टिएलओको अध्यक्ष, हामी अरू सबै मान्छेहरू यहाँको वरिपरिको समाज बसेर यहाँ हामी उहाँलाई भोलि पानी खुवाउँदैछौँ भनेर पठाइदिनु भयो। त्यसो गरेपछि त्यति भनेर जानुभयो। अब त्यो धारा त त्यतिकै भइहाल्यो होइन। त्यो गरेपछि अनि हामी पनि काममा गयौँ अऱ्यो। अनि 1 गतेको दिन धारा काटेर उनीहरू गइसकेपछि म पनि खैरेनीतिर गएँ अरे। अनि त्यहाँबाट भोलिपल्ट बिहानै अब त्यो धारा काटिएकै छैन जुन होइन, त्यो कसैले के भन्यो अथवा मेयर साहब आफैले हिजोको धारा काटिएको ठाउँमा फेरि धारा खोलेर तपाईँको पानी खाँदै रहेछ, यसको लागि आज थप 7,000 जरिमाना थपियो भनेर भन्यो। त्यो त खासै थिएन। यहाँ मसँग त्यो धारा काटेको फोटोहरू नै यहाँ छ, कस्तो तरिकाले काट्नु भएको थियो। अनि त्यसमा तपाईँको ठेडी लगभग जतै यो खानेपानीको त्यो प्लम्बरहरूलाई सोद्धा पनि झन्डै यति लामो हालेको थियो। उहाँहरूले यतिमा काट्दा पनि भएन, त्यो निक्लेन, फेरि काट्दा पनि 3 चोटि काट्दा मात्रै बल्ल निक्ल्यो। त्यो भिडियोहरू नै मैले यहाँनिर भिडियो नै खिचेर राखेको छु।
अनि त्यत्रो लामो चाहिँ भसाएको बन्द गर्नुलाई अनि त्यो चाहिँ निकाल्यो भन्ने फेरि आरोप आयो।
बसाएको बन्द गर्नुलाई आरोप आयो। यी यहाँ यो काट्दैछ यो भाइहरूले, यो माथिदेखि होइन यहाँ छ होइन, यो यति लामो ठेडी खाँदेको थियो तलैसम्म।
है,
अझ त्यो नभएर त्यहाँ मैले भिडियो पनि गर्थेँ, फुटाउँदै फुटाउँदै ल 2 फुट जति काटेको छ यस्तोमा हेर्दाखेरि हो।
दुई फुट जति रहेछ, 2 फुट जति रहेछ।
उहाँ अनि उहाँले काट्दाखेरि त्यसरी 2 फुट जति गरेछ यो भिडियो ठेडी हजुर
अनि त्यो 2 फुट जति भसाएको त्यो ठेडी निकालेर पानी खायो भन्ने आरोप आएको
आरोप आयो। अनि त्यो दिन मलाई 7,000को फाइन हाल्यो भनेर स्ट्याटस लेख्नुभयो।
फेरि।
अनि ल ठिकै छ, मैले उयोलाई के भन्छ हाम्रो वडा अध्यक्षलाई भनेपछि ठिकै छ, अब हामीहरूले त पानीको बिल तिर्छु भनिरहेको थिएँ अब भनेर भन्नुभयो। अनि त्यो दिन 1 गतेको दिन त्यो बिहानको दिन त्यस्तो भयो। अनि लगभग तपाईँको 9 बजेतिर बिहान त्यो खानेपानीको जुन अहिले त्यो पाइप जोड्ने हिँड्छ जुन माकुम भन्ने मान्छे एकजना त्यो धारा काट्नु आउने त्यो मान्छे बिहान 9 बजेतिर आयो मेरोमा आएछ होइन। त्यतिखेर चाहिँ म त्यहीँ थिएँ, आयो ओऱ्यो।
अनि बुवाले के भन्नुभयो भने यो मान्छेहरू भित्र छिरेर धारा बडाङबुङ गर्नु खोज्दैछ, किच्याउनु खोज्दैछ यो काटेको धारा भने। मैले भने किन तपाईँहरूले यसो गर्दै पर्खिनुहोस्, हामीहरूले वडा अध्यक्षले बोलाउनु भन्नुभएको छ भनेर चाहिँ म वडा अध्यक्षलाई फोन गर्छु, पर्खिनुहोस् भने चाहिँ उहाँहरू जानु खोज्दै हुनुहुन्थ्यो। मैले एकजना भाइको गाडी पक्रेर अनि पछि पर्खिनु भाइ, सत्य तथ्य बुझ्नु, उहाँले के भन्नुहुन्छ अनि त्यो अनुसारले गर्नु, हाम्रो त वडा अध्यक्ष हो, अब दुःख सुख पर्दा त उहाँलाई सोध्नु पऱ्यो, उहाँले भन्नुभएको छ भने चाहिँ ठिक्क वडा अध्यक्ष आइपुगेपछि भन्यो, भाइ तिमीहरूले किन भनेको नसुनेको, मैले हिजो पनि भनिरहेको छु, अहिले पनि भनिरहेको छु, इन्द्र तामाङसँग इन्द्र लामाले अहिले पानीको पैसा तिर्ने पैसा छैन भने यसको जिम्मेवारी म लिन्छु, म एउटा जनप्रतिनिधि, म उहाँको वडा अध्यक्ष हो, उसले तिर्न सकेन भने 3 गतेको दिन आज र 1 र 2 गते बिदा हो, 3 गतेको दिन गएर म उसले तिरेन भने त्यसको जिम्मा म तिर्दिन्छु भनेर। तपाईँहरू यति भन्दा भन्दा किन फर्की फर्की यहाँ के रिस छ इन्द्र लामासँग तपाईँको भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नु, होइन हामीहरूलाई त मेयर साहबले यसरी भनेको छ भने त तिम्रो मेयर साहबले त फोनै उठाउँदैन त, अब हामीले कुरा गर्दा कि मेयर साहबले यहाँ बोलाऊ, होइन भने तिमीहरू खुरुक्क गइहाल, अहिले गएन भने ठिक हुँदैन भनेर भनेपछि उहाँहरू हामी त फेरि एकछिनमा पठायो भने फेरि आउँछौँ भनेर भन्छ नि, कसरी आउँदो रहेछ यहाँ म हुँदा मैले भनिसकेपछि यो मेरो वडाको मान्छे हो होइन, मैले धारा काट जोड्ने बेलामा चाहिँ मेरो सिफारिस चाहिन्छ, वडाबाट सिफारिस गरेर आउने, अनि धारा जोड्ने बेलामा काट्ने बेलामा चाहिँ मलाई खबर हुनुपर्छ कि पर्दैन त भनेर गरेपछि उनीहरू केही नभनिकन गयो।